हिजो मैले राखेको स्टोरीमा त्यो स्टोरी अपुरो नै भएकोले त्यसैलाई नै निरन्तर दिन खोजिरहेको छु। अनि फेरि यसमा चाहिँ कतिपयले भन्नुभएको छ कति अगाडिको कुरा किन भनिरहनु भएको, अनि त्यो के रे यो मैले कुनै पनि यो उ गर्नलाई, यो कसैमाथि हार्म गर्नलाई केही गर्नलाई त भनेको हुँदैन नि त, होइन र? यो यस्तो हुन्छ, कतिपय कुराहरू कस्तो हुन्छ भने पछिसम्मलाई आफूलाई भन्न मन लागेका कुरा पहिल्यैदेखि भन्न मन लागेको हुन्थ्यो, कतिपय बेला टाइम पाइएको हुन्न, कतिपय बेला चाहिँ त्यो गर्न खोजेको काम पनि गर्न नसकिएको हुन्थ्यो होला। अब अहिले समय परिस्थिति अनुसार अहिले चाहिँ खाली टाइमको सदुपयोग पनि त गरौँ न त, सामाजिक सञ्जालमा पनि एक्टिभ हौँ न त भन्ने हेतुले अब त्यो राख्न खोजिरहेको छु। अब त्यसमा चाहिँ अब कतिपयले भन्नुभएको रहेछ यस्तो के अरे, अनि पहिला भएको कुरा किन यस्तो उस्तो भन्नुभएको रहेछ। मैले त खालि यो अब स्टोरीको के अरे युट्युब च्यानलको नाम नै मैले चाहिँ मेन्सन गरेको छु हजुरहरूलाई, होइन? कस्तो हुन्छ भने बुक लेख्नलाई चाहिँ योग्य राइटर हुनुपर्छ, त्यस्तै किसिमको योग्यता हुनुपर्छ, अनि बजारमा अनि राख्न सकिन्छ। अब यो सोसियल मिडियामा अब एउटा च्यानल चाहिँ केही काम गर्नलाई ओपन गरिहालिन्छ, अनि त्यसमा चाहिँ आफ्नो स्टोरी राख्दा के हुन्छ त भन्ने हिसाबले राखिएको हो। यसमा चाहिँ हजुरहरूले अन्यथा नलिनु होला, सबैजनाले अन्यथा नलिदिनु होला, किनभने यो मैले कसैको परको मान्छेको कथा भनेको पनि होइन, कुनै समाजमा घटेको घटनालाई आफू पात्र बनेर अरू पात्रको चाहिँ घटनालाई ल्याएको पनि होइन। यो म माथि आइलागेको हजुरहरूले नै मलाई नै नकारात्मक टिका टिप्पणी गरिरहेको बेलामा कता थिए कता थिए, अहिले बच्चाले कमाएको देखेर आई अनि अहिले बनावटी रुन थाली भन्नुभएको छ। हजुरहरूलाई लाग्छ होला म बच्चामाथि आश गर्नुपर्छ बाउआमाले आश, तर बच्चा त जहिले पनि सानै हुन्छ होइन र? त्यही नै अहिलेसम्म म त आफै कमाइराखेको महिला, अनि अहिले बच्चा कमाउने भयो अनि आउन थाली भन्नुभएको छ हजुरहरूले। त्यो होइन नि, म बच्चा कमाउने भयो आउन थाली भन्नुभयो। अब हजुरहरू सबैजना आफूलाई पनि हेर्नुहोस् है, किनभने हजुरहरूको पनि कोही बच्चा कमाउने होला, हजुरहरूको पनि आफ्नो श्रीमानहरू कमाउनुहुन्छ होला, हजुरहरूको पनि बुवा मम्मीहरू कमाउने हुनुहुन्छ होला, हजुरहरूको कोही पनि नकमाउने भएर आउनु भएको हो त सोसियल मिडिया चलाइरहनु भएको छ हजुरहरू। तर यो चाहिँ हजुरहरूले यति नकारात्मक कुरा लिइदिनु भयो कि मैले जे बोल्दा पनि यस्तो भयो भनेर सबै कुराहरू चाहिँ मलाई नै टिक्का टिप्पणी गर्न थाल्नुभयो। तर त्यो होइन, म चाहिँ मात्र मैले टिकटक खोलिहालेँ केही प्रयोजनको लागि, अनि युट्युब पनि चलाउनु पर्छ, भोलि पर्सि बिजनेस व्यवसायहरूलाई पनि काम लाग्छ, अनि आफ्नो कथा पनि राखिरहन्छु यसमा भन्ने हेतुले खोलिरहेको हो। त्यो अन्यथा लिएर कहाँ थिइस् अनि के गरेका थिइस् अनि अहिले आएर भुक्दैछस् भन्नुभयो। म भुक्ने भन्ने कसैको विरुद्ध भुकेको पनि छैन, अनि कसैको विरुद्ध भुक्न आएको पनि होइन, अनि कसैको त्यो हुन्छ नि बनावटी सिम्प्याथीहरू लिन आएको पनि होइन। म मात्र के भनेपछि खोलिहालेँ, अब खोलिसकेपछि आफ्नो राखौँ न त केही व्यथाहरू भनेर मात्र राखेको हो, अन्यथा नलिदिनु होला। अनि यसमा चाहिँ यस्तो रे त्यस्तो रे भन्दै नभनिदिनु होला, भन्नुहोस् त, हुन त नभनिदिनु होला भनेर नभन्ने र भनिदिनु होला भनेर भनिदिने चाहिँ होइन, होइन? तर पनि अब सबै कुराहरू नबुझेर आफ्नो व्यथा सुनाउँदा अर्को मान्छेलाई टार्गेट नगरिदिनु होला, यति हो मेरो भनाइ चाहिँ। म व्यथा सुनाइरहेको छु अनि त्यसमा चाहिँ ए अहिले केही गर्न सकिनँ अनि मिडियामा आएर यस्तो गर्न सकेँ, गर्न त मैले 16 वर्षदेखि नै गरिरहेको हो नि, होइन र? आफ्नो करियर त सुरु मैले 16 वर्षदेखि नै गरेको हो नि। अनि रह्यो कुरा त सबै नकारात्मक कुराको मात्रै उत्तर दिएर काम छैन, त्यही पनि हजुरहरूलाई मेरो पार्ट पार्ट आउनेछ भनेको हुनाले चाहिँ अब मलाई चित्त नबुझेको केही कुराहरू मात्र भनेको हो। हजुरहरूले त्यो जति सोच्न पाउनु हजुरहरूको अधिकार हो। अनि मैले पनि हजुरहरूले सोचे अनुसार सबै कुरा यो हो यो होइन भनेर यहाँ सबै कुरा राख्नुपर्छ भन्ने पनि छैन। मैले मात्र म यसरी जिएको नारी हो, किन मलाई विभिन्न किसिमको आरोप लाउनुहुन्छ भनेर मात्रै आफ्नो कुरा राख्न खोजेको मात्रै, अरू केही पनि होइन। अब हजुरहरूलाई म प्रति किन त्यस्तो रिस उठ्छ, मलाई मेरो के अरे टिकटकहरूमा किन त्यस्तो आरोप लगाउन मन लाग्छ, त्यो हजुरहरूको म्याटर हो, मेरो म्याटरमा पर्दैन। अनि अब हिजो मैले चाहिँ हाम्रो डकुमेन्टको कुरा गर्दै जाने क्रममा डकुमेन्टसम्म पुगेको थिएँ। अनि त्यसपछि डकुमेन्ट बनाइयो। डकुमेन्ट बनाएर 13 दिनको क्रिया पनि सकियो। दाङमै सकेँ भनौँ न, एक्लै सकेँ। अनि दाङमै सकिसकेपछि सकेर क्रिया सकेर काठमाडौँ आउनुपर्ने भयो। अनि मेरो नागरिकता बाबुको सबै डकुमेन्ट बनाएर अनि काठमाडौँ आयो। काठमाडौँ आएपछि अनि काठमाडौँमा पनि मेरो हस्बेन्डको हेड अफिसमा जानु पर्दो रहेछ। बच्चाको के त्यो एउटा बच्चाको लागि लालन पालनको लागि र अनि आमालाई पेन्सन पट्टा अनि अरू क्षतिपूर्तिको लागि जानु पर्दो रहेछ। त्यहाँ जानलाई चाहिँ हामी काठमाडौँ आयौँ भनौँ न, आयौँ। तर डकुमेन्ट बनाइसकेपछि ससुरा, म अनि नन्दे भाइ अनि बाबुलाई लिएर मैले सँगै आएँ। सानै थियो, सँगै अब आफैसँग ल्याएर आइयो भनौँ न। अनि 13 दिन सकेपछि ल्याएर आइयो। ल्याएर आएपछि चाहिँ आफन्तै पर्नु हुँदो रहेछ, मलाई चाहिँ थाहा थिएन। अनि त्यताबाट जे जति डकुमेन्ट बनाउँदा झै झगडा भए पनि फेरि काठमाडौँ चाहिँ फेरि हामी सँगै आयौँ भनौँ न, ससुरा र नन्दे भाइ अनि बाबु म सँगै आयौँ। सँगै आइसकेपछि उहाँहरूले आफ्नो आफन्त भनेर चिनाउनु भएको घरमा लिएर जानुभयो। यतै बानेश्वर कता रत्नराज्य स्कुल पछाडि बसिन्थ्यो उहाँहरूको आफन्त। उतै लिएर गइसक्यो अरे मेरो नन्दे भाइ र फेरि ससुराले नै उता झगडा परेर सबै सकेर फेरि हामी सँगै आयौँ। हाम्रो पूर्ण रूपले कागजपत्र भयो आमा छोराको। अनि फेरि मैसँग आइसक्यो उहाँहरू पनि दुइटैजना। अनि नन्दे भाइ र ससुरा, म अनि बाबु जस बालुवाङबाट हामी काठमाडौँको लागि नाइट गाडीमा आयौँ भनौँ न, नाइट गाडीमा आयौँ। अनि आफन्त पर्ने कहाँ बस्न गइयो त्यही दिन नै। अनि उहाँहरू अब नाम मेन्सन गर्न मिल्दैन, जे होस् उहाँहरूले मलाई एकदमै धेरै सहयोग गर्नुभएको जिन्दगीमा। आफन्त चाहिँ मेरो ससुराहरूको पर्सिन्थ्यो उहाँहरू, तर म एउटा उहाँहरूले मलाई छोरी जस्तो मान्छे होला, उहाँको पनि छोरी होइसिन्थ्यो दुईजना। उहाँहरू छोरी जस्तै मानेर उहाँहरूको छोरीको एज र मेरो एज एउटै एउटै थियो होला सायद, पढ्दै होइसिन्थ्यो। नन्द पर्सिन्छ उहाँहरू चाहिँ। मेरो ससुराले आफन्त भनेर ल्याइसकेको घरमा चाहिँ मलाई एकदम सपोर्ट भयो भनौँ न।